यो घटना हामीलाई सरिताजीले बागलुङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सरिता। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 11 वर्ष पहिले घटेको घटना हो। यो घटनाले मेरो जीवनमा एउटा यस्तो रूप लियो जसलाई म सायद आफ्नो जिन्दगीभरि नै बिर्सन सक्दिनँ होला। त्यो बेला मेरो उमेर करिब त्यस्तै 19-20 वर्षको थियो। त्यो बेला म काठमाडौँमा बसेर पढिरहेको थिएँ। बिहान कलेज जान्थेँ अनि दिउँसोतिर पार्ट टाइम जबको लागि जाने गर्थेँ। म काठमाडौँको सीतापाइला भन्ने ठाउँमा बस्दै आइरहेको थिएँ। म बस्ने कोठाको छेउमा एउटा दिदी पनि बस्नुहुन्थ्यो। त्यो दिदीका दुईवटा छोराहरू थिए र कुराकानी गर्दै जाँदा थाहा भयो कि उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो। उहाँले आफ्नो छोराहरूलाई त्यहीँ पढाइराख्नु भएको थियो र आफू पनि सानोतिनो काम गर्नुहुन्थ्यो। तर म त्यहाँ बसेको 2-3 महिना भइसक्दा पनि त्यो दिदीको व्यवहारलाई मैले राम्रोसँग बुझ्न सकेको थिएन, किनभने त्यो दिदी कहिले हाँसेर कुरा गर्नुहुन्थ्यो एकदमै राम्रोसँग, तर कहिलेकाहीँ एकदमै धेरै झर्कनुहुन्थ्यो। कहिलेकाहीँ त केही कुरा सोद्धा पनि झनक्क रिसाउनुहुन्थ्यो। दिदीको त्यस्तो व्यवहार मलाई एकदमै अनौठो लागेको थियो, तर पनि मैले खासै वास्ता गरेको थिएन त्यो कुरामा। समयहरू त्यसरी नै बितिरहेका थिए। तर एक रात अचानक त्यो दिदीको कोठाबाट एकदमै जोर जोरसँग त्यो दिदी कराएको आवाज आउन थाल्यो। उहाँको आवाजले मेरो निद्रा खुल्न पुग्यो। म त्यति राति यसरी को कराएको रहेछ भनेर ढोका खोलेर बाहिरतिर हेर्न थालेँ। मभन्दा पहिला हाम्रो छेउछाउका अरू मान्छेहरू पनि उठिसकेका रहेछन्। उनीहरू पनि त्यो दिदीको ढोका बाहिर उभिएर त्यो आवाज सुनिरहेका थिए। ग्यालरीतिर कुनै पनि झ्याल नभएको कारणले गर्दा हामीले भित्र के भइरहेको छ भन्ने कुरा देखिरहेका थिएनौँ। त्यो आवाज झन्झन धेरै त्यहाँबाट आउन थाल्यो र त्यो आवाज सँगसँगै बच्चाहरू रोएको आवाज पनि आउन थाल्यो। त्यसपछि त्यहीँ छेउमा बस्ने एकजना दाइले ढोका टकटकाउन थाल्नुभयो, तर जति नै ढोका टकटकाउँदा पनि भित्रबाट कसैले ढोका नै खोलेन। तर त्यसको केही बेरमै भित्रबाट आइरहेका आवाजहरू एक्कासी आउन बन्द भए। तर त्यसपछि पनि केही बेरसम्म हामी त्यहीँ उभिरहेका थियौँ। हामीहरू एकअर्कासँग कुरा गरिरहेका थियौँ, तर भित्र भइरहेको त्यो कुराको बारेमा कसैलाई पनि केही थाहा थिएन। त्यो दिदीको कोठाबाट आवाज आउन बन्द भइसकेपछि फेरि हामी पनि आफ्नो कोठातिर गयौँ। म सोचिरहेको थिएँ, आखिर आज त्यो दिदीलाई के भएको छ? त्यो दिदी त्यसरी किन कराइराख्नु भएको थियो? अनि त्यति ढोका हान्दा पनि भित्रबाट किन ढोका खोल्नु भएन? यही कुराहरू सोच्दा सोच्दा म फेरि निदाउन पुगेँ। जब अर्को बिहान मेरो निद्रा खोल्यो, बिहानको 5 बजिसकेको थियो। मलाई 6 बजे कलेज पुग्नुपर्ने हुन्थ्यो। म हतार हतार तयार भएर कलेजको लागि निस्किएँ। त्यो बेलासम्म त्यहाँ वरपरका कोही मान्छेहरू पनि बिउजिएका थिएनन्। म कलेजबाट फर्किएर त्यो दिदीलाई हिजो राति के भएको रहेछ भनेर सोध्नु पर्ला भनेर एकदमै हतारमा थिएँ। जब म कलेजबाट कोठामा फर्किएँ, त्यो दिदी बाथरुममा लुगा धोइराख्नु भएको थियो। दिदी, हिजो राति तपाईँलाई के भएको थियो? तपाईँ त एकदमै जोर जोरसँग कराइराख्नु भएको थियो अनि बच्चाहरू पनि रोइरहेका थिए। अनि त्यतिचोटि हामीले ढोकामा ढकढक गर्दा पनि तपाईँले ढोका नै खोल्नु भएन। केही गाह्रो अप्ठ्यारो त परेको थिएन? जब मैले यो कुरा त्यो दिदीलाई सोधेँ, त्यो दिदीको अनुहारको हावभाव नै एकदमै अनौठो भयो। उहाँले मलाई एकदमै रिसाएको जसरी हेर्न थाल्नुभयो, तर केही पनि बोल्नु भएन। त्यसपछि मैले पनि उहाँलाई केही पनि भनिनँ। म सरासर आफ्नो कोठामा गएँ। त्यो बेला उहाँका छोराहरू स्कुल गएका थिए। जब उनीहरू स्कुलबाट फर्किए, मैले उनीहरूलाई पनि सोधेको थिएँ, हिजो राति तिम्रो कोठामा के भएको थियो भनेर। तर उनीहरूले पनि कुनै जवाब दिएनन्। जब त्यस विषयमा मेरो कुरा त्यहाँ वरपर बस्ने अरू मान्छेहरूसँग भयो, त्यसपछि मैले थाहा पाएँ कि जब उनीहरूले पनि त्यो दिदीलाई हिजो राति भएको कुराको बारेमा सोधेका रहेछन्, त्यो दिदीले उनीहरूलाई पनि खाउला जसरी नै हेरेको रहेछ। यो कुरा हामी सबैको लागि एउटा रहस्यको कुरा थियो। त्यो घटनापछि त्यो दिदीले सबैसँग बोलचाल नै बन्द गरिदिनु भयो। कहिलेकाहीँ म आफै बोल्न खोज्थेँ, तर त्यो दिदी आफै तर्किएर जानुहुन्थ्यो। त्यसपछि मैले पनि उहाँसँग बोल्न नै छाडिदिएँ। दिनहरू बितिरहेका थिए, पहिले जस्तै सामान्य चलिरहेको थियो। तर एक दिन कुरा हो। म खाना खाएर ओछ्यानमा पल्टिरहेको थिएँ अनि मोबाइलमा कुनै फिल्म हेरिरहेको थिएँ। फिल्म हेर्दा हेर्दा समय बितेको थाहै भएन। रातिको करिब 12:30 जति बज्ने आँटेको थियो। त्यति नै बेला बाहिरबाट एउटा आवाज आयो, मानौ कुनै जनावर एकदमै जोर जोरसँग घुरिरहेको छ। पहिले त मलाई लाग्यो सायद यो आवाज फिल्मबाट त आएको होइन, तर जब मैले चलिरहेको फिल्म बन्द गरेँ त्यो आवाज अझै पनि बाहिरबाट त्यसै गरी आइरहेको थियो। 12:30 बजे राति त्यस्तो आवाज बाहिरबाट आउँदा डरले मुटु काँपिरहेको थियो। म डराउँदै भए पनि ओछ्यानबाट उठेर ढोकाको नजिक पुगेँ र ढोकामा कानै थापेर बाहिरको त्यो आवाज सुन्न थालेँ। त्यो आवाज झन्झन मेरो ढोकाको नजिक बढ्दै गयो। मेरो मनमा डरका साथसाथै उत्सुकता पनि जागेको थियो। आखिर बाहिर के चिज हो त्यसरी घुरिरहेको? मैले बिस्तारै ढोका खोलेँ र जब मैले बाहिरतिर हेरेँ, बाहिर त पल्लो कोठाको दिदी ग्यालरीको बीचमा बसेर ठुलो ठुलो स्वरमा घुरिराख्नु भएको थियो। उहाँका कपाल एकदमै जिङ्रिङ्ग परेका थिए। मानौ यस्तो लागिरहेको थियो उहाँको कपाललाई कसैले भर्खरै भुतालेको छ। सायद त्यो आवाज अरू कसैले सुनेका थिएनन्, त्यही भएर बाहिर कोही पनि निस्किएका थिएनन्। त्यो रातको समयमा जब यस्तो दृश्य मैले आफ्नो आँखाले देखेँ, मेरो शरीरमा डरले गर्दा काँडा उम्रिन थाल्यो। डरको कारणले गर्दा मैले त्यति बेला नै ढोका लगाइहालेँ, तर ढोकाको छेउमै उभिएर त्यो आवाज अझै पनि म सुनिरहेको थिएँ। अब त झन्झन डरलाग्दो आवाज बाहिरबाट आउन थालेको थियो। मलाई अर्को कुरा एकदमै अनौठो लाग्यो। त्यति धेरै आवाज आउँदा पनि अरू कोठाका मान्छेहरूले त्यो आवाज कसरी सुनिरहेका छैनन्? यदि सुनेको भए त उनीहरू पनि बाहिर आउनुपर्ने हो। त्यो दिदीलाई त्यस्तो के भएको होला? उहाँले त्यस्तो किन गरिराख्नु भएको छ? यस्तै यस्तै प्रश्नहरू मेरो दिमागमा खेलिरहेका थिए, तर उत्तर एउटा पनि थिएन। केही छिनपछि जब त्यो आवाजहरू आउन बन्द भयो, मैले फेरि ढोका खोलेर बाहिरतिर हेर्न थालेँ। तर जस्तै मैले ढोका खोलेँ, मेरो ढोकाको ठिक अगाडि त्यही दिदी उभिराख्नु भएको थियो। एक्कासी त्यो दिदीलाई आफ्नो ढोकाको अगाडि पाउँदा मेरो त सातो नै गयो। म डराएर चिच्याउन पुगेँ। उहाँले मेरो आँखामा यस्तो डरलाग्दो तरिकाले हेरिराख्नु भएको थियो कि मानौ उहाँ कुनै भूत हो। जब त्यो दिदीको आँखामा मेरो नजर पुग्यो, मलाई के भयो कुन्नी? त्यसपछि मलाई केही पनि थाहा छैन। जब मेरो आँखा खुल्यो, अर्को दिन बिहान भइसकेको थियो र म आफ्नो ओछ्यानमा सुतिरहेको थिएँ र ढोकाको चुकुल भित्रबाट नै लागेको थियो। म केही सोच्न नै सकिरहेको थिएन। आखिर हिजो राति मसँग के भयो? म आफै आफ्नो ओछ्यानमा कसरी आइपुगेँ र ढोकाको चुकुल भित्रबाट कसरी लाग्यो? मैले त हिजो राति ढोकाको चुकुल आफैले खोलेर बाहिरतिर हेरेको थिएँ र मसँग त्यस्तो घटना घटेको थियो। मेरो दिमाग सोच्दा सोच्दा फुट्ला जस्तो भइरहेको थियो। टाउको भारी भयो। म केही सोच्न नै सकिरहेको थिएन। आखिर हिजो राति घटेको त्यो घटना मेरो सपनामा घटेको थियो या विपनामा? तर जहाँसम्म मलाई लाग्छ त्यो मेरो सपना जस्तो एउटा पनि थिएन। त्यहाँ घटेका सबै कुराहरू मलाई विपना जस्तै लागेको थियो। त्यसपछि मैले आफ्नो मोबाइलतिर हेरेँ। मोबाइलमा हिजो राति चलिरहेको फिल्म त्यस्तै नै थियो, जुन फिल्मलाई मैले चल्दा चल्दै बन्द गरेर बाहिर हेर्न गएको थिएँ। यदि त्यो मेरो सपना भइदिएको भए मैले हेरिरहेको त्यो फिल्म कसरी वास्तविकता हुन पुग्यो? मलाई अब त्यो दिदीको कोठातिर हेर्न पनि डर लागिरहेको थियो। त्यो दिदीलाई सोधौँ भने कसरी सोधौँ? सोध्न हिम्मत पनि त थिएन। म आफैभित्र एकदमै गुम्सिएको जस्तो महसुस गरिरहेको थिएँ। ती कुराहरूले गर्दा मेरो दिमाग काम नै गरिरहेको थिएन। मैले यो कुरालाई कलेजका साथीहरूसँग पनि भने, तर मेरा साथीहरूले पनि यो कुरालाई विश्वास नै गरेनन्। पक्कै तेरो त्यो सपना हो, त्यस्तो पनि काहीँ हुन्छ र भनेर भन्न थाले। तर मैले घरमा पनि यो कुरा भनेको थिएन। म आफ्नै जिद्दीले काठमाडौँ पढ्छु भनेर गएको मान्छे यस्तो कुरा थाहा पायो भने घर आइज भनेर भन्नुहुन्थ्यो, एक्लै त बस्न सक्दैनस् भनेर भन्नुहुन्थ्यो। त्यसपछि जब पनि त्यो दिदी र मेरो भेट हुन्थ्यो, मैले उनको आँखातिर नजर उठाएर कहिले पनि हेरिनँ। तर जब उनी अलि टाढा जान्थिन्, म उनलाई फर्केर हेर्थेँ र जस्तै म उनलाई फर्केर हेर्थेँ उनले पनि मलाई फर्केर हेरिरहेकी हुन्थिन्। तर न त उनी केही बोल्थिन् न त मसँग केही बोल्न सक्ने हिम्मत थियो। मलाई त्यो दिदीको छायादेखि नै डर लाग्न थालेको थियो। अब म त्यो कोठामा बस्न सक्ने अवस्थामा नै थिएन। मैले तुरन्त अर्को कोठा खोजेँ र 2-4 दिनमै म अर्को कोठामा सरी पनि हालेँ। म पढ्ने कलेज भने त्यही घरको बाटो भएर जानुपर्ने हुन्थ्यो। म अर्को कोठामा सरेको करिब 1-1.5 महिनापछि जब म कलेजबाट फर्किरहेको थिएँ, त्यो घरमा मान्छेहरूको एकदमै धेरै भिड लागेको देखेँ। त्यस्तो भिड लाग्दा म पनि एकछिन रोकिएर त्यो मान्छेहरूको कुराहरू सुन्न थालेँ। त्यो कुराहरूबाट मलाई थाहा भयो कि पहिले मेरो कोठाको छेउमा बस्ने त्यो दिदी त झुन्डिएर आत्महत्या गर्नुभएछ। त्यो खबर थाहा पाउँदा म त आकाशबाट खसेको झैँ भएँ। आखिर त्यो दिदीले त्यस्तो किन गरिन् र वास्तवमा त्यो दिदीको जीवनमा के घटिरहेको थियो र त्यो रात मसँग घटेको त्यो घटना वास्तवमै घटेको थियो या मेरो सपना थियो, यो कुरा आजसम्म पनि रहस्यमय छ। मसँग घटेको यो घटना सुन्दा कुनै फिल्मको कहानी जस्तो लाग्छ, तर यो घटना मसँग घटेको बिल्कुलै सत्य घटना हो। सायद जिन्दगीमा कहिले पनि म यो घटनालाई बिर्सन सक्दिनँ। तपाईहरूलाई यो घटनाप्रति विश्वास लाग्यो या लागेन कमेन्ट गरेर भन्न सक्नुहुनेछ। यो घटना हामीलाई उत्सवजीले नारायणघाटबाट पठाउनु भएको। आउनुहोस् उहाँसँग घटेको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुन्ने प्रयास गरौँ। यो कुरा 2071 सालतिरको, जब म 15 वर्षको थिएँ। त्यो समयको सम्झना अहिले पनि जस्ताको तस्तै छ। त्यो बेला म चितवनमा पढ्ने गर्थेँ र त्यतै होस्टेलमा बस्ने गर्थेँ। म बस्ने होस्टेल 3 तल्लाको थियो। म सबैभन्दा माथिल्लो तलामा बस्ने गर्थेँ। होस्टेलको ठिक अगाडि एउटा खाली जमिन थियो र त्यसकै छेउमा एउटा पार्क पनि, र त्यो खाली जमिनमा एउटा ठुलो रुख थियो जुन लगभग लगभग हाम्रो होस्टेल बराबरी नै अग्लो थियो। म बस्ने कोठाबाट बाहिरको दृश्य एकदमै राम्रोसँग देखिन्थ्यो। त्यो पार्क, रुख एकदमै राम्रोसँग। त्यो पार्कमा साँझपख मान्छेहरूको भिड हुन्थ्यो, तर दिउँसो भने एकदमै शान्त। त्यो बेला मेरो परीक्षा चलिरहेको थियो। म राति अबेरसम्म पढ्ने गर्थेँ। म होस्टेलमा 1 सिटर बेडरुम लिएर बसिरहेको थिएँ। घरको मान्छेहरूले मलाई पढाइमा डिस्टर्ब हुन्छ भनेर 1 सिटर बेडरुम लिनुभएको थियो। त्यो रात म राति अबेरसम्म पढिरहेको थिएँ। पढ्दा पढ्दै म बोर भएँ र एकछिन बाहिरतिर हेर्नु पर्यो भनेर झ्याल खोलेर बाहिरतिर हेर्न थालेँ। बाहिर केही ठाउँमा स्ट्रिट लाइटहरू बलिरहेका थिए, तर अहिलेको जस्तो सबै ठाउँमा त्यो लाइटहरू हुँदैनथ्यो। एक दुईटा ठाउँहरूमा मात्रै ती लाइटहरू देख्न पाइन्थ्यो। बाहिर नजर डुलाउँदा डुलाउँदै मेरो नजर अचानक त्यो रुखतिर पर्यो र रुखको तल मैले एउटा केटी देखेँ, पहेँलो रङको कपडा, अनि ऊ तलतिर निहुरिएर हिँडिरहेकी थिए। उसको अनुहार त देखिरहेको थिएन, तर उसले लगाएको कपडा र पहिरनले गर्दा चाहिँ ऊ कुनै केटी मान्छे हो जस्तो लागिरहेको थियो। मलाई यति रातिको समयमा त्यो ठाउँमा एउटा केटी मान्छे देख्दा निकै अनौठो लाग्यो। उसलाई देख्दा उसलाई कति पनि हतार थिएन। ऊ बिस्तारै आफ्ना पाइलाहरू चाल्दै अघि बढिरहेकी थिए। म एक टक लगाएर त्यो केटीलाई हेर्न थालेँ। मलाई अनौठोको साथसाथै जिज्ञासा पनि थियो, आखिर त्यो केटी कतातिर जान्छ भनेर। त्यही भएर पनि म झ्यालबाट लगातार बाहिरतिर हेर्न थालेँ। ऊ अलिकति अँध्यारो ठाउँमा भएर उसलाई प्रष्टसँग मैले देख्न सकिरहेको थिएन। ऊ बिस्तारै बिस्तारै त्यो स्ट्रिट लाइट भएकोतिर अघि बढ्दै गई। लाइटको उज्यालोमा परेर उसको अनुहार देखिन्छ होला भनेर म पर्खाइमा थिएँ, तर जस्तै ऊ लाइटको नजिक पर्न थाले, ऊ बिस्तारै बिस्तारै अदृश्य हुँदै गई र एक्कासी त्यहाँबाट गायब भई। त्यस्तो देख्दा म त झसङ्ग भएँ। मेरो आँखामा म आफैलाई पनि विश्वास भएन, यो मैले के देखेँ? म सपनामा छु या मेरो विपना नै हो? म छुट्याउन नै सकिरहेको थिएन। मैले आफूले आफूलाई चिमटे पनि, तर त्यो मेरो विपना नै थियो।
त्यसपछि त मलाई के गरौँ कसो गरौँ भयो। मैले हतार हतार झ्याल लगाएँ अनि आफ्नो ओछ्यानमा गएर पल्टिएँ। मेरो दिमागमा बारम्बार त्यही कुरा खेलिरहेको थियो, आखिर त्यो केटी थिए या अरू केही चिज? यदि त्यो मान्छे नै भइदिएको भए त्यसरी एक्कासी कसरी गायब हुन सके? म केही बुझ्न नै सकिरहेको थिएन। अर्को बिहान होला र साथीहरूसँग यो कुरा भनौला भनेर मनमा उत्सुकता पनि थियो। त्यो रात मैले राम्रोसँग निदाउन पनि सकिनँ। अर्को बिहानपल्ट मैले आफ्नो दुईजना मिल्ने साथीहरूलाई त्यो कुरा भने। उनीहरूले मेरो कुरालाई विश्वास नै गरेनन्। सायद उनीहरूको ठाउँमा म भइदिएको भए पनि त्यो कुरा विश्वास गर्थेन होला। अर्को दिनभरि पनि त्यो कुराहरू मेरो दिमागमा खेलिरहेका थिए। बिस्तारै बिस्तारै दिन ढल्कँदै गयो। रात पर्यो। म खाना खाएर आफ्नो कोठामा आएँ र भोलिको परीक्षाको तयारी गर्न पढ्न बसेँ। तर म राम्रोसँग पढाइमा दिमाग नै लगाउन सकिरहेको थिएन। मलाई बारम्बार त्यही कुराहरू याद आइरहेको थियो र म झ्यालबाट बाहिर बारम्बार हेरिरहेको थिएँ, कतै आज पनि त्यो केटी देखिन्छ कि भनेर। र कुर्दा कुर्दै त्यो समय पनि आयो। आज पनि त्यो केटी त्यही ठाउँबाट हिँड्न सुरु गरेकी थिए र त्यस्तै तरिकाले जस्तै ऊ हिजो हिँडिरहेकी थिए। उसले लगाएको कपडा पनि त्यही र उसको बडी ल्याङ्ग्वेज पनि त्यस्तै। ऊ बिस्तारै बिस्तारै त्यो प्रकाशतिर अघि बढिरहेकी थिए। म आज पनि एकोहोरिएर उसलाई हेरिरहेको थिएँ र ऊ जस्तै उज्यालोको नजिक आई र एकाएक फेरि गायब भई। म केही बुझ्न नै सकिरहेको थिएन। आखिर यो केटी को हो? आखिर यो यसरी गायब कसरी हुन्छ? कुनै आत्मा या कुनै भूत पो हो कि? मनमा विभिन्न थरीका प्रश्नहरू खेलिरहेका थिए। अब त हरेक रात जस्तो त्यो केटी त्यहाँ देखिन थाले। मेरो रुटिन नै भइसकेको थियो, झ्यालको नजिक उभिने अनि त्यो केटीलाई हेर्ने। त्यो केटीलाई देखेर मलाई कुनै डर लाग्थेन। खै किन हो किन मलाई त्यो बानी परिसकेको थियो। म हरेक रात त्यो झ्यालमा उभिन्थेँ अनि त्यो केटीलाई हेर्ने गर्थेँ। तर बिस्तारै बिस्तारै मलाई केही कुराको महसुस हुन थाल्यो। मेरो शरीरको तौल एक्कासी घट्न थाल्यो। पहिले पहिले त मैले त्यो कुरालाई वास्ता गरिनँ, तर बिस्तारै बिस्तारै जब म एकदमै धेरै दुब्लो हुँदै गएँ, देख्ने मान्छेहरूले पनि यति साह्रो किन दुब्लाएको भनेर जब सोध्न थाले, बल्ल त्यो कुराले मलाई चिन्ता हुन थाल्यो। मैले त्यसपछि कसैलाई पनि त्यो केटीको बारेमा भनेको थिएन। मलाई खै के भएको थियो। म चाहन्थेँ मैले मात्र उसलाई हेरौँ। एक प्रकारले उसँग मेरो एकदमै धेरै लगाव भइसकेको थियो। उसको अनुहार त मैले देखेको थिएन, तर सधैँ ऊ एक ठाउँबाट हिँड्न सुरु गर्थे अनि त्यो उज्यालोको नजिक आएर ऊ गायब हुन्थे। त्यही हेर्नलाई पनि म कुरेर बसिरहन्थेँ। त्यसपछि स्कुल केही दिनको लागि बिदा भयो। बिदा भएको कारणले गर्दा म घर गएँ। जब घरका मान्छेहरूले मलाई त्यस्तो दुब्लो हालतमा देखे, उनीहरू एकदमै अचम्मित परेका थिए। त यसरी किन दुब्लाएको, खाना राम्रोसँग खान्नस् कि के हो भनेर सोध्न थाले। मैले पढाइको चिन्ताले गर्दा हो भनेर कुरा टाढिदिएँ, तर कुरा के थियो त्यो मलाई पनि थाहा थिएन। म किन यसरी दुब्लाइरहेको थिएँ मलाई कति पनि अन्दाजा थिएन। जब घर गएको पहिलो रात म आफ्नो कोठामा निदाइरहेको थिएँ। आधी रातमा अचानक मेरो निद्रा खुल्न पुग्यो र जस्तै मेरो आँखा खुल्यो, मैले आफू सुतिरहेको ओछ्यानको छेउमै त्यो केटीलाई देखेँ, जुन केटीलाई मैले बारम्बार होस्टेलको बाहिर देख्ने गर्थेँ। त्यस्तै पहिरन, त्यस्तै जिउडाल, तर अहिले पनि उसको अनुहार प्रष्टसँग देखिरहेको थिएन। त्यो देख्ने बित्तिकै एकछिन त म चसङ्ग भएर झस्किएँ, तर त्यसपछि मलाई खै के भयो, न त मलाई कुनै डर लाग्यो न त अरू केही। त्यसरी अचानक कसैले आफ्नो कोठामा देख्दा डराउनु पर्ने हो, तर साँच्चै भन्नुपर्दा मलाई डर नै लागेको थिएन। ऊ बिस्तारै मेरो छेउमा आएर बसी। म केही बोल्न नै सकिरहेको थिएन। म उसको अनुहार हेर्नलाई आतुर थिएँ, तर उसको अनुहार अँध्यारोको कारणले गर्दा देखिरहेको थिएन। म कोठाको लाइट अन गरेर उसको अनुहार हेर्न चाहन्थेँ। म बिस्तारै आफ्नो ओछ्यानबाट उठेँ र जस्तै गएर मैले कोठाको लाइट अन गरेँ, त्यो केटी एक्कासी त्यहाँबाट कतै गायब भई। त्यसपछि बल्ल म पनि होसमा आएँ। मलाई लाग्न थाल्यो त्यो कुनै सामान्य केटी होइन, पक्कै पनि कुनै किचकण्डी हो। जब मेरो दिमागमा त्यस्ता कुराहरू खेल्न थाले, त्यसपछि मलाई डर लाग्न सुरु भयो। त्यो रात मैले डरै डरमा कटाएँ। मलाई लाग्यो सायद म त्यही भएर दुब्लाइरहेको छु, यसको केही न केही उपाय त निकाल्नै पर्छ, नत्र म झन्झन दुब्लाउँदै जानेछु। मैले भोलिपल्ट बिहान नै आमालाई ती सबै कुराहरू भने। आमाले जब यो कुरा सुन्नुभयो उहाँ निकै डराउनु भएको थियो अनि एकदमै अनौठो पनि मान्नुभएको थियो। आमाले तुरुन्तै मलाई एउटा झाँक्रीकोमा लगेर जानुभयो। त्यो झाँक्रीले जब मलाई राम्रोसँग हेर्नुभयो र म माथि फुकफाक गर्नुभयो, नभन्दै मेरो पछाडि एउटा किचकण्डी लागेको रहेछ र त्यो किचकण्डीले मलाई आफूसँगै लग्न चाहेको रहेछ। यदि मैले त्यो रात बत्ती नबालेको भए मसँग जे पनि हुन सक्थ्यो। त्यसपछि झाँक्रीले एउटा ताबिज मेरो घाँटीमा बाँधिदिनु भयो र यो ताबिज 1 वर्षसम्म तिम्रो घाँटीमै हुनुपर्छ भनेर भन्नुभयो र त्यो झ्यालबाट बाहिरतिर नहेर्नु भनेर पनि भन्नुभयो। त्यसपछि बल्ल म बिस्तारै फेरि पहिलेकै अवस्थामा आउन थालेँ। मैले झ्यालबाट बाहिर त्यतातिर हेर्न पनि कम गरेको थिएँ र मैले छिट्टै त्यो होस्टेल पनि परिवर्तन गरेँ र त्यहाँबाट अहिलेसम्म मलाई त्यस्तो कहिले पनि भएको छैन र अरू कुनै भूत प्रेतको घटनाहरू पनि मसँग घटेको छैन। यो घटना हामीलाई रघुजीले बुटोलबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रघु। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 10 वर्ष पुरानो हो। त्यो बेला मेरो भर्खरै मात्र बिहे भएको थियो। मेरो घर बुटोलको तामनगरमा पर्छ। बिहे भइसकेपछि हामी दुवैजना श्रीमान श्रीमती बुटोल बजारमा सर्यौँ। म बुटोल बजारमा केही काम गर्थेँ। म पहिलेदेखि नै त्यहीँ बस्दै आएको। बिहे भइसकेपछि अब दुवैजना त्यहाँ बस्नुपर्ने भयो। जुन कोठामा पहिले बस्दै आइरहेको थिएँ त्यो कोठा सानो थियो, दुईजनाका लागि त्यति उचित थिएन। त्यही भएर अर्को कोठा लिने हामीले विचार गर्यौँ। तर त्यो बेला बजेट अलिक कम भएकोले गर्दा कोठा खोज्न गाह्रो भइरहेको थियो। हामीले आफ्नो बजेट अनुसार कोठा भेटिरहेका थिएनौँ। तर धेरै दौडधुप गरिसकेपछि हामीले एउटा आफ्नो बजेट अनुसार कोठा भेटायौँ। कोठा ठुलो थियो र एकदमै राम्रो ठाउँमा पनि, जहाँबाट प्राकृतिक सुन्दरता एकदमै राम्रो देखिन्थ्यो र कोठाको भाडा पनि कम थियो। त्यस्तो ठाउँमा त्यतिको भाडामा कोठा पाउनु हाम्रो लागि कुनै भाग्यको कुरा नै थियो। हामी बस्ने कोठा माथिल्लो तलामा थियो र माथिल्लो तलामा चारवटा कोठा भए तापनि हामी बस्ने कोठा मात्र भाडामा गएको र घरबेटीहरू पनि त्यहाँ बस्दैनथे। र घरबेटीको एउटा शर्त थियो, हाम्रो छेउको कोठा, त्यो कोठालाई कहिले पनि नखोल्नु, त्यो कोठाको झ्याल खोलेर पनि भित्रतिर नहेर्नु भनेर भनेका थिए। घरबेटीले त्यस्तो भन्दा म अलि अलमलमा परेँ। मैले उहाँलाई सोधेँ पनि, त्यस्तो के छ र त्यो कोठामा? उहाँले भन्नुभयो, त्यो तिम्रो विषयको कुरा होइन, तिमी बस त्यो कोठा नखोल्नु। उहाँले त्यस्तो भनिरहँदा मलाई एकदमै अनौठो पनि लागेको थियो। तर सस्तोमा कोठा पाइएको, त्यहीमाथि हामीलाई हतार पनि भएको थियो। त्यसैले मैले ती कुराहरूलाई व्यवस्था गरिदिएँ। केही दिनपछि चाँजोपाँजो मिलाएर हामी नयाँ कोठा सर्नको लागि तयार भयौँ। मेरो श्रीमतीलाई पनि त्यो कोठा एकदमै मन परेको थियो, किनभने कोठाका झ्यालहरू ठुला ठुला थिए र कोठाको झ्यालबाट एकदमै राम्रो दृश्य देखिन्थ्यो। त्यो घरको नजिकै एउटा पार्क पनि थियो। त्यो हरियाली पार्कको दृश्य त्यो कोठाबाट एकदमै राम्रोसँग देखिने गर्थ्यो, जुन कुरा हामीलाई एकदमै धेरै मन परेको थियो। करिब 2 दिन जति त हामीलाई सामानहरू सार्न नै लाग्यो। सामानहरू सार्दासम्म हामी घरैबाट आउने जाने गरिरहेका थियौँ। जब कोठामा सबै सामानहरू व्यवस्थित भए त्यसपछि हामी त्यो कोठा सरेका थियौँ। सुरुको 2-4 दिन त एकदमै सामान्य नै बित्यो, त्यस्तो कुनै पनि प्रकारको डरलाग्दा घटनाहरू घटेन। तर एक साँझमा आफ्नो कामबाट फर्किएको थिएँ। श्रीमतीको अनुहार एकदमै निराश देखिन्थ्यो। के भयो, किन यसरी निराश भइरहेको, सन्चो भएन कि के हो भनेर मैले श्रीमतीलाई सोधेँ। मैले त्यस्तो सोद्धा होइन, त्यस्तो केही पनि होइन, उनले धेरै कुरा गर्न चाहेनन्, तर मलाई कता कता लागेको थियो पक्कै पनि उनलाई केही न केही त भएको छ, नत्र उनी त्यसरी निराश भएर बस्ने मान्छे त होइनन्। मैले धेरै पटक सोध्ने प्रयास गरेँ र बल्ल उनले मलाई त्यो कुरा भनिन्। जब उनी दिउँसो खाना खाएर आराम गरिरहेकी थिइन्, त्यति नै बेला बाहिरबाट कोही मान्छे हिँडिरहेको जस्तो आवाज आयो, जुन आवाजले गर्दा उनको निद्रा खुल्न पुग्यो। पहिले त उनलाई लागेछ सायद त्यहाँ अरू कोठाहरू कोही हेर्न मान्छेहरू आएका होलान्, तर त्यो आवाज बारम्बार हाम्रो ढोकाको अगाडिबाट आइरह्यो। त्यसपछि उनले आफ्नो कोठाको ढोका खोलिछन्, तर बाहिर त कोही पनि थिएन। त्यसपछि त्यो कुरालाई व्यवस्था गर्दै उनी फेरि भित्र गइन्, तर त्यसको केही मिनेटभित्रमै त्यो हाम्रो छेउको कोठाबाटै कोही आइमै रोएको जस्तो सानो स्वरमा आवाज आउन थाल्यो। जुन कोठालाई घरबेटीले त्यहाँको झ्यालसम्म पनि नखोल्नु भनेर भनेको थियो। ढोकामा त तालचा लागेको थियो, तर झ्याल भने बाहिरबाट खुल्ने गर्थ्यो। जब उनले त्यो आवाज त्यो कोठाबाट आइरहेको थाहा पाइन्, उनले झ्याल खोलेर भित्रतिर हेर्न पुगेछन् र जस्तै उनले झ्याल खोलेर भित्रतिर हेरिन्, भित्र एउटा सेतो साडी लगाइरहेको आइमै रुँदै कोठामा यतादेखि उता गरिरहेको देखेकी रहेछन् र क्षणभरमै त्यो आइमै कतै गायब पनि भएकी थियो अरे। जब पहिलोपटक श्रीमतीको यस्तो कुरा मैले सुने, मलाई उनको कुरामा साँच्चै भन्नुपर्दा विश्वास लागेको थिएन। उनलाई कुनै भ्रम भएको होला, मैले त्यही नै सोचेको थिएँ। तर कता कता मनमा यो कुरा पनि खेलेको थियो, किन त्यो घरबेटीले त्यो कोठा नखोल्नु भनेर भनेको थियो, कतै कारण यही त होइन। तर पनि मैले श्रीमतीलाई सान्त्वना दिनको लागि त्यो तिम्रो भ्रम होला, त्यस्तो पनि कहाँ हुन्छ र, यो कोठा त खाली नै छ, नयाँ ठाउँ र परिवेश भएकोले गर्दा यो ठाउँमा घुलमिल हुन अलि समय लाग्नेछ। मैले यिनै कुराहरू भनेर श्रीमतीलाई सम्झाएँ। त्यसपछि श्रीमती पनि अलि मानेको जस्तो गरिन्, तर पनि उनको अनुहारमा डर प्रष्टसँग झल्किरहेको थियो। साँच्चै भन्नुपर्दा कता कता मलाई पनि डर लागेको थियो। घरबेटीले भनेको त्यो कुरा बारम्बार दिमागमा खेल्न थाल्यो। त्यो घटनापछि हाम्रो घरमा अनौठो अनौठो प्रकारका घटनाहरू घट्न थाले। जति नै मिठो गरी तरकारी पकाउँदा पनि मिठो नै नहुने, खाना खाँदा खानामा केही बालुवा आएको जस्तो महसुस हुने र दुध दही जस्ता चिजहरू फ्रिजमा राख्दा पनि केही क्षणभरमै बिग्रिहाल्ने। त्यो घटना बारम्बार दोहोरिन थाल्यो। पहिले पहिले त हामीले त्यो घटनालाई व्यवस्था गर्दै आइरहेका थियौँ, तर जब जब यो घटना बढ्दै गयो हामीलाई महसुस भइसकेको थियो पक्कै पनि केही न केही त छ जसले यो सब गरिरहेको छ। श्रीमतीले त अब यो कोठामा नबसौँ, अर्को कोठा खोजेर बसौँ भनेर भनिरहेकी थिइन्, तर भन्ने बित्तिकै कोठा पनि त कहाँ पाइन्थ्यो र। त्यही पनि बजेट अनुसार मैले श्रीमतीलाई केही दिन पर्ख, यदि अझै पनि यस्तै भयो भने हामी अर्को कोठा खोजौँला भनेर भने। त्यसपछि श्रीमतीले पनि हुन्छ भनिन् र त्यसको 2-4 दिन कुनै पनि त्यस्तो घटना घटेन। त्यसपछि हामीलाई लाग्यो सायद सबै कुराहरू सामान्य भइसकेको छ। त्यसपछि म पनि आफ्नो काममा ध्यान दिन थालेँ। त्यो कुराहरू मैले बिर्सि पनि सकेको थिएँ। तर एक रात जब हामी आफ्नो कोठामा सुतिरहेका थियौँ, राति अचानक हाम्रो ढोकाको बाहिरबाट एउटा एकदमै डरलाग्दो आवाज आउन थाल्यो। त्यो आवाजले गर्दा म र मेरो श्रीमती दुवैजनाको निन्द्रा खुल्यो। त्यो आवाज यति डरलाग्दो थियो कि शब्दमा बयान गर्न पनि सकिँदैन। त्यो आवाज केही मिनेटसम्म त्यसरी नै आइरहेको थियो। हामीले बारम्बार भित्रबाट को हो, को त्यसरी आवाज निकाल्ने भनेर सोधिरहेका थियौँ, तर उताबाट कुनै पनि प्रतिक्रिया नै आइरहेको थिएन। त्यसपछि म उठेर ढोकातिर अघि बढ्न थालेँ। मनमा एकदमै धेरै डर थियो, तर पनि म साहस बटुल्दै ढोका खोल्न पुगेँ र जस्तै मैले ढोका खोलेँ, मैले आँखाको अगाडि एउटा यस्तो डरलाग्दो दृश्य देखेँ, जुन डरलाग्दो दृश्यले गर्दा मेरो त होस हवास सबै उडेको थियो। बाहिर ग्यालरीमा एउटा सेतो साडी लगाएको आइमाई, लामो र फिजिएको कपाल, तर अनुहार भने एकदमै चाउरी परेको त्यो आइमाई त्यस्तो डरलाग्दो आवाज निकाल्दै यतादेखि उता गरिरहेकी थिए। र सबैभन्दा डरलाग्दो र अनौठो कुरा त के भयो भने, जस्तै उसको नजर मेरो आँखामा पर्यो, ऊ केही बेरमै त्यहाँबाट गायब भई। मैले डरले गर्दा त्यति बेला नै ढोका बन्द गरेँ। भित्र श्रीमतीले के भयो, बाहिर के रहेछ भनेर सोधिरहेकी थिइन्। मैले श्रीमतीलाई केही भन्नै सकिनँ। म चुपचाप गएर बेडमा गएर बसेँ। मुटुको धड्कनहरू तेज तेजसँग चल्न थाल्यो। मैले देखेको त्यो कुरामा आफूलाई पनि विश्वास भइरहेको थिएन। मेरो सपना हो या विपना, म दुविधामा थिएँ। तर त्यो विपना थियो। श्रीमतीले के भयो भन्दै बारम्बार सोध्न थालेकी थिइन्। म श्रीमतीलाई यो कुरा भनौँ या नभनौँ भन्ने कुरामा दुविधामा थिएँ। तर मैले त्यो रात श्रीमतीलाई केही पनि भनिनँ। म श्रीमतीलाई डराउन दिन चाहन्थिनँ। त्यो रात म अनिदोमै कटाएँ। त्यसपछि मैले श्रीमतीलाई थाहै नदिकन अर्को कोठा खोज्न लाएँ। करिब करिब 2 दिनपछि मैले अर्को कोठा पनि भेटाएँ। अलिकति महँगै भए पनि सर्नु त पर्ने नै थियो। र कोठा भेटाइसकेपछि बल्ल मैले श्रीमतीलाई त्यो कुरा भनेको थिएँ र त्यसपछि हामी अर्को कोठामा सर्यौँ। तर अर्को कोठामा सरेपछि बल्ल हामीसँग त्यस्ता घटनाहरू घट्न बन्द भएका थिए। त्यो घरमा त्यस्तो कुरा के थियो? त्यो कोठामा त्यस्तो चिज के घटेको थियो जसको कारणले गर्दा घरबेटीले त्यो कोठा खोल्नै दिन्थेन र त्यस्ता डरलाग्दा घटनाहरू त्यहाँ घट्ने गर्थे। पछि पछि थाहा हुँदै गयो त्यो घरको माथिल्लो तलामा कोही मान्छेहरू पनि भाडामा किन नबस्ने रहेछन् भनेर। त्यो माथिल्लो तलामा पहिले एउटा श्रीमान श्रीमती भाडामा बस्ने रहेछन् र एक दिन झगडाको कारणले गर्दा श्रीमतीले त्यहीँ झुन्डिएर आत्महत्या गरिछ। त्यो दिनदेखि त्यो तल्लामा त्यस्ता डरलाग्दा घटनाहरू घट्न थालेका रहेछन्। त्यसैले घरबेटीले त्यो कोठा सधैँ बन्द राख्ने रहेछ। नयाँ भाडामा लिन आउने मान्छेहरूलाई पनि त्यो कोठा देखाउँदैनथ्यो। त्यस्ता घटना घट्ने भएकाले गर्दा मान्छेहरू त्यहाँ धेरै समयसम्म बस्न नसक्ने रहेछन्। हामीले पछि मात्र यी कुराहरू थाहा पाएका थियौँ। त्यही भएर भन्ने गरिन्छ, सस्तोमा या बिना मेहनत गरेर कुनै चिज पाइन्छ भने त्यो कुरामा कुनै न कुनै कमजोरी पक्कै पनि हुन्छ। यो घटना हामीलाई हरिहरजीले उदयपुरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 13 वर्ष अगाडि घटेको घटना हो। आज यो घटना घटेको थुप्रै वर्ष भए तापनि मलाई यो घटनासँग सम्बन्धित एक एक कुराहरू एकदमै राम्रोसँग थाहा छ। त्यो बेला परिवारमा हामी 5 जना थियौँ। आमा, बुवा, म, बहिनी अनि हजुरबुवा। हजुरबुवा बुढो भइसक्नु भएको थियो। घर छोडेर कतै जान मान्नु नै हुन्थेन। बुवा चाहिँ ठेकेदारको काम गर्नुहुन्थ्यो। त्यो बेला बुवाको एउटा अर्को गाउँमा काम चलिरहेको थियो। त्यो गाउँ हाम्रो गाउँबाट करिब करिब 5 किलोमिटरको दूरीमा पर्थ्यो। एक दिन स्कुलको बिदा थियो। त्यही भएर मलाई र बहिनीलाई बुवाले आफ्नो काम गर्ने ठाउँमा लिएर जानुभयो। त्यहाँ नजिकै एउटा खोला पनि थियो। त्यो बेला मेरो उमेर करिब 16-17 वर्षको थियो भने बहिनीको 14-15 वर्ष। हामी दिनभरि त्यहाँ वरपर खेल्यौँ। साँझ अलि घाम ढल्कँदै जाँदा बुवाले हामीलाई त्यो खोला किनारमा लिएर जानुभयो। खोलाको माथि एउटा पुल बनेको थियो। त्यो बेला खोलामा त्यति पानी थिएन। त्यो पुल साइकल र बाइकहरू हिँड्नको लागि बनेको भएर पुल एकदमै सतहमा बनेको थियो। त्यो पुलमा बसेर तल खोलाको पानी खुट्टाले छुन सकिन्थ्यो। म र बहिनी त्यसै गरी खेल्न थाल्यौँ। बुवा पनि त्यहीँ वरपर उभिराख्नु भएको थियो। केही बेर त्यहाँ खेलेर हामी पुनः त्यो निर्माण स्थलमा फर्कियौँ। त्यसपछि सबै कामदारहरूको छुट्टी भयो। उनीहरू आफ्नो घरतिर लागे, हामी पनि आफ्नो घरतिर लाग्यौँ। तर घर पुग्ने बित्तिकै बहिनीले टाउको एकदमै भारी भइरहेको छ भनेर भन्न थाले। आमाले एउटा औषधि ल्याएर दिनुभयो, तर त्यो औषधि खाइसक्दा पनि बहिनीको टाउको दुखाइ सन्चो नै भइरहेको थिएन। आज यही औषधि खाएर हेर, यदि भोलिसम्म पनि सन्चो भएन भने मेडिकल जानु पर्ला भनेर आमाले भन्नुभएको थियो। तर त्यो रातभरि नै बहिनीको टाउको दुखाइ झन्झनै बढ्दै गयो। बुवाले बहिनीलाई भोलिपल्ट बिहान नै एउटा मेडिकलमा लगेर जानुभयो र औषधि गरेर ल्याउनुभयो। त्यो औषधि खाँदासम्म चाहिँ सन्चो हुन्थ्यो, तर जब त्यो औषधिको डोज सकिन्थ्यो बहिनीको टाउको दुखाइ फेरि सुरु भइहाल्ने। मेडिकलमा सन्चो नभइसकेपछि हस्पिटल पनि लिएर गइयो, न त रिपोर्टमा कुनै कुरा आउँथ्यो।
रिपोर्टमा स्वास्थ्य एकदमै राम्रो छ भन्ने कुरा हुन्थ्यो, तर बहिनीको स्वास्थ्य अवस्था झन्झन बिग्रिँदै गइरहेको थियो। के भएको छ हामी कसैलाई पनि केही अन्दाजा नै थिएन। दिनहरू बित्दै गइरहेका थिए। सन्चो होला भन्दै हामी आश गरिरहेका थियौँ, तर बहिनीको टाउको दुखाइ पनि अनौठो थियो। दिनभरि एकदमै राम्रो हुने, तर जस्तै जस्तै सास ढल्कँदै जान्थ्यो बहिनीको टाउको दुखाइ एक्कासी सुरु हुन्थ्यो। बुवाले बहिनीलाई एउटा राम्रो हस्पिटलमा लैजाने तयारी गर्दै हुनुहुन्थ्यो, तर त्यो हस्पिटलमा लैजानुभन्दा अघि नै एक रातको कुरा हो, बहिनी खाना खाएर आफ्नो कोठामा सुतिरहेकी थिए। तर अचानक आधी रातमा बहिनी उठेर केही बरबराउन थाले र जोर जोरसँग रुन थाले। उसले बोलेको भाषा केही बुझिरहेको थिएन। ऊ कुनै अर्कै भाषामा बोलिरहेकी थिए र हामीहरूलाई जोर जोरसँग थर्काइरहेकी थिए। हामी उसले के बोलिरहेकी छ हामीले केही पनि बुझ्न सकिरहेका थिएनौँ। उसको त्यस्तो अवस्था देखेर हामीहरू निकै डरायौँ। जब हजुरबुवाले उसलाई हेर्नुभयो, हजुरबुवाले चाल पाइहाल्नुभयो, पक्कै पनि बहिनीलाई कुनै नकारात्मक शक्तिले सताइरहेको छ, त्यसले गर्दा उसले आफूले पनि नबोल्ने भाषा बोलिरहेकी छ। त्यसपछि भोलिपल्ट नै धामी हाम्रो घरमा आउनुभयो। बुवाले एकदमै टाढाको गाउँबाट त्यो धामीलाई लिएर आउनुभएको थियो। जब धामी हाम्रो घरमा प्रवेश गर्नुभयो, धामीलाई अलिकति अनौठो महसुस भयो। उहाँले भन्नुभयो, तिम्रो घरमा त एकदमै नकारात्मक शक्तिहरूले डेरा जमाएर राखेका छन्। त्यो बेला बहिनी आफ्नो कोठामा पल्टिरहेकी थिए। धामी जस्तै बहिनीको कोठामा प्रवेश गर्नुभयो, बहिनी त जोर जोरसँग चिच्याउँदै कराउँदै कोठाबाट बाहिर दौडिन थाले र ऊ यति जोरसँग दौडिरहेकी थिए कि हामीहरू त्यत्रो मान्छे लाग्दा पनि उसलाई बल्ल बल्ल छोप्न सफल भएका थियौँ। त्यसपछि एउटा मन्त्र पढेर हामीले केही पानीका छिटाहरू उसको अनुहारमा फ्याँक्नुभयो र त्यो पानीको छिटा फ्याँक्ने बित्तिकै बहिनी एक्कासी बेहोस हुन पुगे। हामीले उसको हातका नाडीहरू समाएर मन्त्रहरू पढ्न थाल्नुभयो। कहिले टाउकोमाथि हात राख्नुहुन्थ्यो, कहिले नाडी समाउँदै केही बरबराउनुहुन्थ्यो। हामी चुपचाप त्यो दृश्य हेरिरहेका थियौँ। केही बेरपछि बहिनी पनि होसमा आए। त्यो बेला पनि उसको अवस्था सामान्य देखिन्थ्यो। जब धामीले आफ्नो मन्त्रहरू पढेर सक्नुभयो, उहाँले एउटा कुरा भन्नुभयो कि बहिनीको शरीरमा एउटा आत्माले प्रवेश गरेको छ, जुन आत्मा पहिलेदेखि भट्किरहेको छ। त्यो आत्माले शान्ति पाएको छैन र त्यो आत्मा कुनै तामाङ जातिको मान्छेको हो। त्यसको मृत्यु आजभन्दा धेरै वर्ष पहिले भए तापनि उसको आत्माले शान्ति पाइसकेको छैन र त्यही आत्मा बहिनीको शरीरमा प्रवेश गरेको हो। त्यस्तो कुरा सुन्दा हामी निकै डरायौँ। अब त्यो आत्मालाई उसको शरीरबाट निकाल्नको लागि के गर्नु पर्ला त? बुवाले सोध्नुभयो। त्यो आत्मा अहिले त शान्त भएर बसेको छ, किनभने आत्माले चाल पाइसकेको छ कि यो शरीरबाट मलाई यिनीहरूले निकाल्न खोजिरहेका छन् भनेर। अब यो आत्मा जगाउनु पर्ने हुन्छ र त्यसको लागि एउटा पूजा राख्नुपर्ने हुन्छ। धामीले पूजाका लागि लाग्ने सामानहरूको नाम लेख्नुभयो र बुवाले त्यही दिन नै गएर सबै सामानहरू जोडजाम गर्नुभयो र अर्को दिन फेरि धामी हाम्रो घरमा आउनुभयो। त्यसपछि घरको कोठामा एउटा पूजा राखियो। बहिनी धामीको अगाडि बसिरहेकी थिए। हामी वरपर उभिरहेका थियौँ। धामीले आफ्नो मन्त्रहरू पढ्दै ढ्याङ्ग्रो ठटाउन थाल्नुभयो। धामीले जस्तै ढ्याङ्ग्रो ठटाउन सुरु गर्नुभयो, बहिनीको व्यवहारमा परिवर्तन हुन थाल्यो। उसको अनुहार एकदमै अलग्गै प्रकारको एक्सप्रेसन आउन थाल्यो। ऊ बिस्तारै हातखुट्टाहरू कमाउन थाले र आफू बसेको ठाउँमा उफ्रिन थाले। त्यसपछि धामी र त्यो आत्माबीच कुराकानी चल्न थाल्यो। धामी यताबाट कडा स्वरमा बोल्नुहुन्थ्यो र त्यो आत्मा पनि उताबाट एकदमै कडा स्वरमा बोल्ने गर्थ्यो। धामीले त्यो आत्मालाई भन्नुभयो, त यो बच्चीको शरीरमा किन प्रवेश गरेको छस्? तँलाई के चाहिएको छ? यो बच्चीको शरीर छाडेर त तुरुन्तै निस्किहाल। तर त्यो आत्मा पनि निकै कट्टर थियो। त्यो आत्माले पनि धामीलाई त्यसै गरी जवाब दिइरहेको थियो। बहिनीको शरीरबाट निस्किरहेको त्यो आवाज एकदमै भारी र एकदमै डरलाग्दो सुनिरहेको थियो। हामीले त त्यो आत्माले भनेको कुनै कुराहरू बुझिरहेका थिएनौँ, तर धामीले भने उसको जवाफ दिइराख्नु भएको थियो।
त्यसपछि एकाएक बहिनी फेरि बेहोस भई र जब बहिनी होसमा आई ऊ एकदमै सामान्य भइसकेकी थिए। धामीले भन्नुभयो त्यो आत्माले छोडेर गइसकेको छ, तर त्यो आत्माले एउटा शर्त राखेको छ, उसको अन्त्येष्टि एकदमै राम्रो तरिकाले गरिनुपर्छ, किनभने उसको अन्त्येष्टि राम्रो तरिकाले नगरेको भएर उसको आत्मा भड्किरहेको छ। त्यसपछि बुवाले पनि त्यो कुरा स्वीकार्नुभयो। त्यसपछि उनीहरूकै रीतिरिवाज अनुसार त्यो आत्मालाई हामीले अन्त्येष्टि गरिदियो। त्यो घटनापछि बहिनी पूर्ण रूपमा सन्चो भई। मलाई त त्यो कुराहरू कुनै फिल्मको कथा जस्तै लागिरहेको थियो, तर आफ्नै आँखा अगाडि त्यो घटिरहेको कुरा विश्वास नगर्नु पनि त कसरी। त्यो घटना सायद हाम्रो परिवारले कहिले पनि बिर्सन सक्दैन। अहिले बहिनीको जीवन राम्रो चलिरहेको छ, त्यसपछि कुनै पनि प्रकारको समस्या भएन। आजभोलिका मान्छेहरूले यस्ता कुरामा विश्वास नगरे तापनि यस्ता कुराहरू पनि आजभोलि पनि हुन्छन् भन्ने कुरामा कुनै दुई मत छैन। तपाईहरूलाई यो घटना पक्कै पनि रोचक लागेको होला। के तपाईहरूले पनि यस्तै घटना आफ्नो गाउँघरमा सुन्नुभएको छ? यदि सुन्नुभएको छ भने कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। यो घटना हामीलाई समीक्षाजीले गुल्मीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम समीक्षा। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 8 वर्ष पुरानो हो। आज यो घटना घटेको 8 वर्ष भए तापनि मलाई त्यो घटनाको एक एक पलहरू एकदमै राम्रोसँग याद छ। एक दिनको कुरा हो, म आफ्नो स्कुलबाट फर्किरहेको थिएँ। स्कुलबाट फर्कँदै गर्दा बाटोमा एउटा ठुलो पिपलको रुख पनि पर्छ। हामी दुईजना साथीहरू आफ्नो गफ गर्दै त्यो बाटोबाट हिँडिरहेका थियौँ। तर मलाई त्यो पिपलको रुख नजिक पुग्ने बित्तिकै किन हो किन यस्तो महसुस भयो कि कसैले मेरो कपाललाई पछाडिबाट समाएर हल्का तानेको छ। मैले त्यति नै खेर पछाडि फर्किएर पनि हेरेँ, तर मेरो पछाडि कोही पनि थिएन। म पछाडितिर धकेलिएको कुरा साथीले पनि थाहा पाएकी थिए। त्यो घटनाले ऊ र म एकदमै अचम्मित भएका थियौँ। त्यो घटना हाम्रो लागि एकदमै आश्चर्यचकित र अनौठो थियो। हामी त्यहीको बारेमा कुरा गर्दा गर्दै घर पुग्यौँ। जब म घर पुगेँ मैले आमालाई त्यो कुरा भनिहालेँ। जब आमाले त्यो कुरा सुन्नुभयो, आमा अलि गहिरो सोचमा पर्नुभयो। आमाले मलाई पहिले पनि भन्नुभएको थियो त्यो बरको रुख भएर नहिँड्नु भनेर। तर त्यो बरको रुखको बाटो नजिक पर्ने भएकाले हामीहरू प्राय त्यही बाटोबाट हिँड्ने गर्थ्यौँ। मेरो कुरा सुनेर आमा अलिक गहिरो सोचमा परेको जस्तो देखिनुहुन्थ्यो, तर मलाई भन्न चाहिँ केही पनि भन्नु भएन। त्यही रात जब म खानासाना खाएर आफ्नो होमवर्क गर्न बसेको थिएँ, करिब करिब रातिको 10 बजिसकेको थियो। मेरो कोठामा बहिनी र म थियौँ। मलाई गणितको एउटा प्रश्नले एकदमै गाह्रो बनाइरहेको थियो। त्यो प्रश्न एकदमै धेरै गाह्रो लाएर मैले दिदीलाई त्यो प्रश्न सिकाइदिनु भनेर बोलाएँ, तर दिदीले सम्झाउँदा पनि मैले बुझिरहेको थिएन। त्यसपछि म एकदमै ध्यान लगाएर ती प्रश्नहरू गर्न थालेँ, तर त्यतिकैमा मलाई खै के भयो, मैले आफूले लेखिरहेको त्यो कलम एकाएक भाँच्न पुगेँ र कलम भाँचेर त्यसको मसीले आफ्नो अनुहारभरि पोत्न पुगेँ। म के गरिरहेको छु मलाई केही पनि थाहा थिएन र त्यस्तो गर्दा गर्दै म एक्कासी एकदमै जोर जोरसँग रुन थालेँ। मैले त्यस्तो गरिरहेको देखेर बहिनी डराएर बाहिर गई र आमा र दिदीलाई बोलाएर ल्याई। जब आमा र दिदी कोठामा पुग्नुभयो, म बल्ल होसमा आएँ। त्यसपछि बल्ल मैले आफूले गरेको कुराहरूको बारेमा चाल पाएँ। आमा र दिदी एकदमै चकित हुनुभएको थियो त्यो कुराले। त्यसपछि आमाले मलाई मुख धुनको लागि बाहिर लिएर जानुभयो। आमाले मलाई बारम्बार यस्तो किन गरेको भनेर सोधिराख्नु भएको थियो, तर मैले त्यस्तो किन गरेँ त्यो कुरा मलाई पनि थाहा थिएन। त्यसपछिका दिनहरूमा मसँग झन् अजीब अजीब घटनाहरू घट्न थाले। राति सुतिरहँदा मलाई यस्तो लाग्थ्यो कि केही मान्छेहरू मेरो वरपर उभिरहेका छन् र ती मान्छेहरूले म सुतिरहेको ओछ्यानलाई उठाएर आफूसँग लान खोजिरहेका छन्। त्यस्तो महसुस गर्दा म एकाएक निद्राबाट बिउजिएर रुन थाल्थेँ। बहिनी र म एउटै कोठामा सुत्थ्यौँ। म त्यसरी रोएको देखेर बहिनी पनि डरले रुन थाल्थे र दौडिँदै गएर आमा र दिदीलाई बोलाएर ल्याउँथे। आमाले मलाई सोध्नुहुन्थ्यो, तँलाई के भएको छ, त यसरी राति उठेर किन रुन्छस्? मैले आमालाई त्यो कुराहरू पनि भनेको थिएँ जुन कुराहरू मैले महसुस गर्न थालेको थिएँ। त्यसपछि आमाले मलाई एउटा जान्नेकोमा लगेर जानुभयो। जब त्यो जान्नेले मलाई झारफुक गर्नुभयो, मलाई यस्तो महसुस भयो कि मेरो शरीरबाट एकदमै भारी चिज बाहिर निस्कन थालेको छ। जान्नेले कुनै प्रेतले मलाई सताइरहेको छ भनेर भन्नुभयो र केही अक्षताहरू मन्त्र गरेर मलाई दिनुभयो र त्यो मन्त्र गरेको अक्षता आफ्नो सिरानी तल राख्नु भनेर भन्नुभयो। मैले घर आएर त्यसै गरेँ, त्यो अक्षता सिरानी तल राखेँ र त्यसपछि चाहिँ त्यस्ता घटनाहरू मसँग घट्न छाडेका थिए। आजका घटनाहरू तपाईँहरूलाई कस्तो लाग्यो? यदि केही सुधार गर्नुपर्ने छ भने कमेन्ट गरेर अवश्य पनि भन्नुहोला।